दर्शकवृन्द, देखिहाल्नुभयो जिग्री पाँडे, धेरै परिचय दिनु पर्दैन। उहाँहरूको टिम अथवा सक्किगोनीको टिमले लाज शरणम नामको फिल्मको घोषणा गरेको छ। योभन्दा अगाडि सुन्नुभएको थियो होला। यो फिल्म अब सुटिङमा जाँदैछ अनि तपाईँले शिवरात्रिमा हेर्न पाउनुहुनेछ। अब कुराकानी गरिहाल्छु। आज तपाईँलाई सुरुमा जन्मदिनको शुभकामना। आज जिग्रीको जन्मदिन छ, कतिौँ हो भनेर मैले सोध्दिनँ, त्यो सायद सोध्नु जायज छैन आजको लागि।
त्यो नसोधिकनै प्रवेश गर्दै राम्रो।
ओके, जो 30 दशककै वरिपरि हुनुहुन्छ मलाई लाग्छ। तपाईँलाई शुभकामना यसका लागि र बधाई पनि यो स्टेप पार गर्नुभएकोमा। कुमारजीबाट के भन्नुहुन्छ पहिला एक एक लाइनमा कि अलिक अलिक समय लाग्यो है, हामी केही केही वर्ष लाग्यो।
एकदमै लाग्यो। हामी अलि अगाडि नै आउन खोजेका पनि थियौँ सिनेमामा। अब त्यही हो, समय अनि मेहनत सबै कुरा जुर्नु पनि पर्ने होला होइन। काम गर्न मन थियो, अब सायद अहिले हामीलाई समयले पनि साथ दिएको जुरेको पनि होला, सब चिजले नै यही समय चाहिँ अब अगाडि बढ्दा हुन्छ भन्ने पनि लागेको होला। र अलि समय पक्कै पनि एउटा राम्रो सिनेमा बनाउन भनिसकेपछि केही कामहरू पनि गर्नुपर्ने हुन्छ, मेहनत पनि गर्नुपर्ने हुन्छ। सबै चिजलाई मिलाएर एउटा उपयुक्त समयमा अगाडि बढाउन भन्ने कुरा थियो। त्यो अनुसारले सायद यही समय नै हामीलाई अगाडि बढ्नुपर्छ भनेको थियो होला। अब यात्रा चाहिँ सुरु भएको छ।
ओके, अब कार्यक्रममा सुनियो कुमार कटेलको निर्देशन, लेखनमा दुईजना मात्रै कि अरू पनि हुनुहुन्छ?
होइन, लेखन निर्देशन उहाँकै हो।
लेखन पनि तपाईँको मात्रै हो? तपाईँकै हो?
यस्तो छ, लेखनमा कथादेखि लिएर स्क्रिन प्लेयरमा मैले काम गरेको, तर त्यो सिनेमालाई राम्रो बनाउनका लागि चाहिँ हाम्रो दीपक प्रसाद आचार्य काकु, हाम्रो एम थापाजी, एउटा स्क्रिप्टको टिम पनि छ होइन, उहाँहरू थुप्रैजना जोडिनु भएको छ। अन्य धेरै महानुभावहरूसँग कन्सल्ट पनि गरेका छौँ। त्यो भएको कारणले कथा निर्माण गरिसके पछाडिको अवस्थामा बेटर अझ राम्रो सिनेमाका लागि चाहिँ काम गरौँ न भन्दा टिम छ। अब आगामी दिनमा त्यो जारी पनि रहिरहन्छ। फ्लोरमा जानुभन्दा अगाडिसम्म कन्टेन्टै हो होइन, धेरै जति धेरै काम गर्न सक्यो त्यति नै हो। त्यसका लागि हाम्रो टिमभित्रबाट बाहिरबाट कन्सल्ट गर्नुपर्ने, फिडब्याक लिनुपर्ने, त्यो काम चाहिँ जारी नै राख्छौँ हामी।
तपाईँहरूले त सकिगोलाई यति राम्रो बनाउनु भएको त टिमवर्कले नै हो, एउटा व्यक्तिले त हुँदैन। अरू सर, अब यहाँनिर यो फिल्ममा तपाईँ पनि कलाकार भन्ने अनाउन्समेन्ट भइसकेको छ, कस्तो भूमिकामा पाँडेलाई पाँडेको भूमिका देखिने हो कि भन्ने चाहिँ दर्शकलाई छ होइन? तपाईँलाई अरू भूमिकामा एकदम कम देख्नुहुन्छ दर्शकले पर्दामा, ठ्याक्कै भनिदिनु त कस्तो भूमिका हुन्छ तपाईँको?
मेरो कस्तो भूमिका हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ त्यो अब डाइरेक्टरले अब कसरी के दिन्छ मलाई नै सरप्राइज छ। कुन भूमिका थाहा छैन मलाई। म अब एकैचोटि हलमा गएपछि मात्रै थाहा हुन्छ मेरो भूमिका न पाँडे नै हो कि न अरू कोही छ कि।
होइन, अब यस्तो छ, उहाँ सर्वाधिक मन पराइएको पात्र र अत्यन्तै इन्टरटेन गर्ने पात्र, उहाँप्रतिको फिल्ममा अपेक्षा, सिरियलमा सबैतिर अत्यन्तै डिमान्ड हो होइन। अब उहाँ फिल्मभित्र हुनुहुन्छ भनिसकेपछि उहाँसँग जे अपेक्षा हुन्छ र जसरी दर्शकले इन्टरटेन गर्न आउनुहुन्छ उहाँसँग एज अ अर्जुन घिमिरे पाँडेसँग पनि त्यो चिज चाहिँ सिनेमामा छ।
पाँडे नै हो कि होइन?
अब त्यो अहिले नै नभनौँ, तर
त्यो सरप्राइज प्याकेज हो।
अहिले नै सबै चिज त भन्न मिलेन।
अब हेर्न आउँदाखेरि पक्कै पनि राम्रै चिज पाउनुहुन्छ जस्तो लाग्छ।
अब कतिले चाहिँ अहिले भन्दै हुनुहुन्छ होइन, अहिले चलेका सिरियल के अरे चलचित्रहरू चाहिँ त्यो सिरियलबाटै आउनुभएकाहरू के, छक्का पन्जाको टिम होस् होइन, यता अब प्रदीप हाम्रो यता महाजात्राकोमा डाइरेक्टरको कुराकानी गर्ने हो भने पनि सबैतिर यसो हेर्दाखेरि त्यही भएर तपाईँहरूमा पनि त धेरै ज्ञान छ, दर्शक बुझ्नु भएको छ, नाडी छाप्नु भएको छ, धेरै भन्नु भएको छ कि तपाईँको मनको होप चाहिँ के छ कुमार सर? म चलाएरै देखाउँछु।
त्यस्तो केही छैन, हेर्नुहोस्, अपेक्षा केही छैन। हामी सिर्जना गर्ने मान्छे, काम गर्ने मान्छे, टिममा काम गर्ने मान्छे, कर्म गर्नुपर्छ। यहाँसम्मको यात्रामा दर्शकहरूले धेरै साथ दिनुभएको छ, धेरैजना भनौँ न सबैले साथ दिनुभएको छ र हामीले जानेकै त्यही हो क्या, जे काम गरिरहेको छौँ त्यही कामलाई नै निरन्तरता दिने हो। हामी कलाकार हो, सिर्जना गर्ने मान्छे हो, निर्देशन गर्ने मान्छे हो, त्यसैको कामको निरन्तरता मात्रै हो यो। हामी काम गर्छौँ, अब त्यो कामको फिडब्याक अथवा हाम्रो काम कस्तो हुन्छ भनेर दर्शकहरूले भनिदिनु हुने हो। ठुलो अपेक्षा केही पनि छैन। हेर्नुहोस्, 10-15 वर्ष सिरिजमा काम गरियो, थुप्रै कन्टेन्ट लेखियो, निर्देशन गरियो, अनुभव लियो, केही कुरा सिकियो, केही कुरा सिक्दैछौँ। अब सिरिज गरिरहँदाखेरि फिल्म पनि गरौँ न भन्ने हिसाबले अर्को एउटा विधामा चाहिँ फेरि काम गरौँ भन्ने मात्रै हो। हाम्रो काम कस्तो लाग्छ माया गरिदिनु होला, पक्कै पनि आजसम्मको कामलाई माया गरिदिनु भएको छ। कलाकारलाई भनेको सबैभन्दा खुसी मिल्ने भनेको दर्शकहरूले हेरेर प्रतिक्रिया दिएर राम्रो छ भनिदिनु भयो भने त्यही नै ठुलो कुरा हो। हाम्रो अपेक्षा पनि त्यति नै हो।
यो लाज शरणम नामले चाहिँ हास्य व्यङ्ग्य त अलिअलि बुझाइहाल्छ, अरू के के हुन्छ अर्जुन सर? टोटल्ली हास्य व्यङ्ग्य हुन्छ,
अब यस्तो क्या, फिल्मको बारेमा अहिले आर्टिस्ट खबरलाई सबै चिज भनिदिने हो भने यत्रो लगानी गरेर निर्माताज्यू आउनु भएको छ, हाम्रो यत्रो पहिलो फिल्म, हाम्रो यत्रो अब सपना, हामी अब सिरियल मात्रै बनाइराखेको 12-15 वर्ष हुन लाग्यो, अब सिनेमा बनाउने भनेर बल्ल यत्रो मेहनत गरेर आएका छौँ।
केही त भन्नु
अनि अहिले नै सबै थोक खोतल्नु भयो भने मजा हुँदैन नि त हेर्ने बेलामा। त्यही भएर अहिले अरू चिज सोध्नु पऱ्यो, सिनेमा बनाउँदाखेरिका अनुभव सोध्नु पऱ्यो, कसरी जानुहुन्छ, लोकेसन कहाँ हो, के गर्दै हुनुहुन्छ, ती चिज सोध्नु होइन।
होइन, आजको नयाँ कुरा त्यही छ लास्ट शरणम होइन।
लास्ट शरणम भनेको नाम एउटा युनिक नाम छ, हामी आफैलाई धेरै चित्त बुझेर धेरै राम्रो लागेर एनाउन्स गरेको नाम हो। अब यसमा पक्कै पनि नामभित्र धेरै कुराहरू छ, गहन अर्थहरू छ। अब यसलाई नामलाई फिल्मले जस्टिफाई गर्छ जस्तो लाग्छ। अब बनाउने हो, बन्दैछ, नबनिकन कस्तो बन्छ भन्ने थाहा हुँदैन। यो नजन्मिएको छोरो जस्तै हो क्या, कस्तो जन्मिन्छ जन्मिन्छ होइन, अब जन्मिएपछि नै थाहा हुन्छ हस्पिटल लानुपर्ने हो कि के के गर्नुपर्ने हो भन्ने कुरा। अब हामी फ्लोरमा जान्छौँ, काम गर्छौँ, हेर्छौँ, चित्त बुझेन भने बारम्बार काम गर्छौँ, बारम्बार काम गर्छौँ। हामीसँग समय छ, हामीसँग हतार छैन। हामी एउटा राम्रो सिनेमा बनाउने जमर्को गर्छौँ, त्यति हो।
अब लास्ट शरणमा अर्जुन के अरे कुमार अथवा जिग्री दुवैजना नदेखिने हो
त्यो पनि अहिले उहाँ नै भने जस्तो सबै कुराहरू यहीँनिरै भन्ने हो भने मजा आउँदैन। केही कुराहरू चाहिँ आजै सबै भन्नु हुँदैन जस्तो पनि लाग्छ। अब डेफिनेटली हाम्रो सिनेमा भनेपछि जिग्री पाँडे हामी सबैजना त्यहाँ छँदै नै छौँ। आज के जिम्मेवारीहरूमा चाहिँ एनाउन्स भएको थिएन, त्यो भएको मात्रै हो। अब दर्शकले खोज्ने नै जिग्री पाँडे बले अथवा सक्किगोनी टिम अनि एउटा राम्रो सिनेमा होइन, अलि मेहनत गरेर बनाइएको सिनेमा भनेर खोज्नु नै हुन्छ होला। त्यो सबै चिजमा सजग छौँ।
अनि ती सबै
दर्शकहरूलाई सरप्राइज दिँदै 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 हलमा आइसक्दाखेरि अथवा हलमा पुग्ने दिनसम्म चाहिँ हेर्न जानुपर्छ सिनेमा भन्नेसम्मको हामी चाहिँ दर्शकहरूलाई आश्वस्त बनाउँछौँ नै। अब धेरै कुराहरू आगामी दिनमा एनाउन्स हुँदै पनि जान्छन्।
भनिरहँदाखेरि अब जस्तै यता फिल्मतिर लागे जिग्री पाँडे, अब सक्किगोनी के हुन्छ भन्ने प्रश्न चाहिँ आइहाल्छ। अब तपाईँहरू नदेखिकन प्रसारण भइरहन्छ कि अथवा रिलिजको बेलामा रोकिन्छ कि, त्यो क्लियरली भनिदिन्छ। तपाईँहरू कन्टिन्यू आउनुहुन्छ नि,
होइन, यो अनवरत रूपमा सक्किगोनी चलिरहन्छ। यो हाम्रो कर्म हो, यो हाम्रो धरातल हो, यो हाम्रो हिस्ट्री हो, यो चलिरहन्छ। अहिलेलाई यो रोकिने छाँटकाट छैन।
दुवैजना देखिनु पनि हुन्छ नि,
होइन, हामी पालै पालो अहिले कतिपय भागमा म देखिया हुन्न, कतिपय भागमा उहाँ देखिया हुन्न।
त्यो त अब सकिगनी
अब आजबाट फिल्म एनाउन्स हो, भोलिबाट उहाँ नदेखिँदा ए बिजी भएछ फिल्ममा भन्न नि मिलेन। अब रोल आउने क्रममा कहिले कसको आउँछ, कहिले कसको आउँदैन। हामी धेरैजना टिम छौँ सक्किगोनीमा, तर सकभर हामी सबैलाई समेटेरै बनाइरहन्छौँ, ग्यापिङ हुँदैन।
पालै पालो आउनुहुन्छ, रोकिँदैन। र फिल्म रिलिजको बेलामा पनि रोकिँदैन, पछिसम्म पनि रोकिँदैन।
हामी अब दर्शकले सकिगनीले यति धेरै माया गरिदिनु भएको छ कि त्यो जिम्मेवारीबाट पन्छिन पनि मिल्दैन कि। त्यसलाई पनि हामीले चाहिँ भनौँ न अब फिल्मतिर लाग्यो भनेर छोड्नु पनि हुँदैन, किनभने आज जहाँ छौँ जसरी फिल्म घोषणा गर्न सक्ने स्थितिमा आइयो त्यसमा ठुलो then अथवा त्यो भनेको चाहिँ जननी हो नि त। त्यो दर्शकको अपेक्षा अनुसारकै सक्किगोनी बनाइरहनका लागि स्टक राखेर हुन्छ कि होइन, त्यहाँ काम गरिसके पछाडि फिल्मतिर गएर हुन्छ कि, त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। तर सक्किगोनी आज जसरी हेरिरहनु भएको छ, जसरी माया गरिरहनु भएको छ, जे देखिरहनु भएको छ, त्यो चिजबाट चाहिँ हामी सकिगोनीलाई पनि तलमाथि चाहिँ बनाउँदैनौँ।
कतिपयले चाहिँ सक्किगोनी त हामीले टेलिभिजनमा हेर्न पाइन्थ्यो अथवा फ्रीमा हेर्न पाइन्थ्यो, युट्युबमा हेर्न पाइन्थ्यो। अब त जिग्री पाँडे अथवा यो टिमलाई हेर्नलाई पैसा तिरेर त्यो पनि हलसम्म समय मिलाएर जानुपर्ने भयो, त्यस कारणले बन्द नगरिदिनुहोस् भन्ने चाहिँ धेरै छन् सक्किगोनी चाहिँ।
सक्किगोनी निरन्तर आइ नै रहन्छ। अब हलमा आएर हेर्ने सवाल चाहिँ के हो भने हामी नेपाली कलाकार सिर्जना गर्छौँ, नेपालमा बसेरै काम गर्छौँ, जानेको काम त्यही छ। त्यो मेहनतलाई र हामीले गरेको सिर्जनालाई मन पराइदिनुहुन्छ भने, एउटा कलाकार नेपालमा बसेर कर्म गर्छ भने तपाईँको सानो सानो सहयोगले पनि काम गरिरहन हामीलाई मद्दत पुग्छ भन्ने हिसाबले भन्ने हो होइन। हाम्रा सिर्जनाहरू धेरै त मजाले हेर्न पाउनुहोस् भन्ने नै हाम्रो सोच हो, तर हाम्रो पनि बाध्यता हुन्छ, जीवन चल्नुपर्छ होइन, बाँच्नु पनि पर्छ। ती सबै चिजलाई बुझ्दिनुहुन्छ भन्ने पनि लाग्छ। सबैतिर भइरहेको त्यही नै पनि हो होइन। सबैभन्दा ठुलो कुरो माया दिनुभएको छ, बाँकी कुरा भनेको त अब केमा तुलना गर्न मिल्छ र भने।
एकपटक अन्त्यमा सुटिङ कहिलेबाट जान्छौँ, रिलिजको डेट आफू सँगसँगै अनि निर्माताको नाम पनि भनिदिनुहोस्, किनकि निर्माता अथवा लगानी गर्ने व्यक्ति अर्कै हुनुहुन्छ तपाईँहरूको।
निर्मातामा हाम्रो आदरणीय दाई नवीन श्रेष्ठ दाई हुनुहुन्छ। अनि हामी सुटिङ चाहिँ भदौको 22 गतेबाट हामी फ्लोरमा जान्छौँ र हाम्रो रिलिज डेट चाहिँ फागुन।
भदौमा पनि पानी पऱ्यो भने डिस्टर्ब होला कि भन्ने पनि छ। त्यो चिजलाई मध्यनजर गरेर चाहिँ कहाँबाट सुरु गर्दा हुन्छ भनेर छलफल गरिरहेछौँ।
समयको लागि धन्यवाद, तपाईँलाई धेरै धेरै शुभकामना। Thank you.
एकदमै धेरै धेरै धन्यवाद। गोपी सरले धेरै नै माया गर्नुहुन्छ र हामी सँगै पनि हुनुहुन्छ सहयात्रामा कलाकारिताको चिजमा। हाम्रा कुराहरूमा ल्याइदिनु हुने सम्पूर्ण नेपाली सिने जगतका सम्पूर्णहरूप्रति हामी जिग्री पाँडेको तर्फबाट सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
कार्यक्रममा उपस्थित हुनुभएका समादरणीय महानुभावहरूप्रति सर्वप्रथम हार्दिक स्वागत अनि हृदयत नमन अर्पण गर्न चाहन्छु। आजको यो विशेष दिनमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएर पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा आमन्त्रित सम्पूर्ण अतिथिगणमा न्यानो न्यानो स्वागत र शिर झुकाएर श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उपस्थित व्यक्तित्व नेपाली कला क्षेत्रका महारथी श्रद्धेय महजोडी मध्येका आदरणीय दाई हरिवंश आचार्य दाई, सङ्घर्षका सतीसाल श्रद्धेय आत्मीय अनि कलाकारिताको अर्को स्तम्भ, हास्य व्यङ्ग्य विधामा आजीवन समर्पित अति प्रिय दिपा दिज्यू, ज्ञान र अनुभवका पाका अनि सफल निर्देशक आदरणीय प्रदीप भट्टराई दाजु तथा हाम्रो कला र प्रतिभाको दिपाधार श्रद्धेय सोम धितालज्यू, जसले हाम्रो कलाकारिताको घर निर्माणमा जग राखिदिनु भयो, लगायत संचारका सारथी, मिडियाकर्मी साथीहरू, गण्यमान्य र दिग्गज व्यक्तित्वहरू सबै सबैमा हाम्रो टिमका तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि पुनः स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
कलाकर्मसँग जोडिनुभएका सम्पूर्ण अतिथि र हाम्रो कलाकर्मलाई माया गरेर साथ र सहयोग दिनुहुने पत्रकार साथीहरू, यस समारोहका अध्यक्षज्यू, डेपुटी क्रेसरका अध्यक्ष, हामी सबैका अभिभावक र हास्य क्षेत्रका विश्वविद्यालय आदरणीय हरिवंश आचार्यज्यू, संयोगले अथवा अलि अप्ठ्यारोले गर्दा हरिदाई हुनुहुँदा पनि मनदाईलाई भेट्न सकिएन, यहाँ देख्न सकिएन, अलि दुःख लाग्छ। र दीपकजी पनि उपस्थित हुन सक्नु भएन, दिपाजी हुनुभएको छ, निर्मल सर हुनुहुन्छ, केदार सर हुनुहुन्छ। सम्पूर्ण तपाईँहरू सबैलाई हार्दिक आभार र नमन गर्न चाहन्छु। तपाईँहरूले हास्य क्षेत्रलाई यति माया गर्नुभयो, मिडिया अति अलि डेपुटी क्रिएसनको हाम्रो अर्जुन कुमारजीहरूले जति भन्नुभयो त्यति छैन। म माध्यम मात्रै हो, व्यावसायिक पार्टनरको रूपमा कहाँ मेरो भूमिका कहीँ कतै हुनसक्छ, मिडिया संलग्न छ। आजसम्म आउँदाखेरि मिडिया हबले जति पनि कलाकर्मसँग जोडिनुभएका तपाईँहरूसँग जोडिने सौभाग्य तपाईँहरूले उपलब्ध गराउनु भयो। तपाईँहरू सबैप्रति मिडिया हब र सोम धिताल नतमस्तक छ। हामी कामको सिलसिलामा कमी कमजोरी हाम्रो रह्यो होला, सोम धितालको मेरो व्यवस्थापन र तत्कालीन अवस्थामा केही गाह्रो साह्रो पर्दाखेरि मैले तपाईँहरूको साथ सहयोग सधैँ पाउन सकिनँ होला। यसमा तपाईँहरू कसै पनि दोष छैन। तपाईँहरूलाई सँगै जोडाएर सँगै सहयात्रा गर्ने क्रममा सँगै लिएर जान सकिनँ, त्यसमा पनि मेरो दोष छ, म क्षमा चाहन्छु। र सबै सँगै बस्न पनि सकिँदो रहन्छ। जहाँ तपाईँहरू हुनुहोस्, जुन रूपमा तपाईँहरू हुनुहोस्, जुन कर्म तपाईँहरूले गर्नुहोस्, जुन सिर्जना तपाईँहरूले गर्नुहोस्, त्यो तत्त सिर्जनामा चाहिँ मिडिया हब र सोम धिताल हाम्रो सारा मिडिया हब टिम तपाईँहरूको साथमा हुन्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो तपाईँहरू सबैलाई यो म हार्दिक कृतज्ञताका साथ यो मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मिडिया हब लगभग तपाईँको 24 वर्ष अगाडि सुरुवात भयो। यसले दिशानिर्देशको कार्यक्रम पहिलो यसको टकसो कार्यक्रम हो र तितो सत्य हुँदै जिरे खुर्सानी मेरी बासे हुँदै हामीले धेरै सिरियलहरूमा लगभग लगभग 317वटा सिरियल र कार्यक्रमहरूमा हामी जोडिने सौभाग्य पायौँ। हामीले 7723 जना कलाकर्मी र सर्जक र प्राविधिकहरूसँग जोडिएर मिडिया हबले काम गर्न सक्ने भएछ। हामीले 1 अरब 13 करोड चान्चुन मिडियाकर्मी भनेको कलाकर्मी सर्जकहरूलाई न काहीँ कन्ट्रिब्युट गर्न सकेछौँ। हामीले 4 अरब 77 करोड जतिको टेलिभिजन संस्थाहरूलाई भुक्तानी गर्न सकेछौँ। आज मैले यो भनिरहँदा यो सारा आँकडाको श्रेय तपाईँहरूमा जान्छ। तपाईँहरूप्रति यो कारणले पनि म नतमस्तक हुन चाहन्छु र तपाईँहरूप्रति कृतज्ञता व्यक्त चाहन्छु। म कुनै न कुनै रूपमा हिजो सन्तोष दाईकोमा, मनदाई हरिदाईहरूको महमा जोडिएर पनि रहन सकेँ होला। परिस्थितिले काहीँ तपाईँहरूलाई टाइममा भुक्तानी दिने कुरामा म आलोचित पनि भएँ होला, अझै पनि म गाह्रोमा छु, अब सक्छु भनेर भन्दिनँ, मिलाउँदैछु, गर्छु। त्यो तपाईँहरूलाई कमिटमेन्ट व्यक्त गर्न चाहन्छु र भोलिको दिनमा पनि तपाईँका कर्महरूमा मिडिया हब सोमजी ताल सदा सर्वदा रहिरहन्छ। र मैले मुख्य यो मेरो आफ्नो कुरा भयो र लाज शरम जुन टिमले बनायो, हिजो चिसोपानी ध्यानमा भद्रगोल हुँदै आज सखीगोनीसम्म जसरी उहाँहरू आउनुभयो, त्यसको उहाँहरूको काम गराइको तौर तरिका, व्यवहार शैली हेर्दा एकदम सफल रूपमा यो चलचित्र लाज शरम सफल हुन्छ र सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो चलचित्र हिजो चलचित्र भन्ने बित्तिकै हास्य क्षेत्रलाई अलिकति तपाईँ जोकरको रूपमा काहीँ काहीँ राखिदिउँ त भन्ने आधारले हेरिन्थ्यो। आज हास्य क्षेत्रका विधा अथवा हास्य क्षेत्र पात्रहरू नभइकन चलचित्र चल्नै नसक्ने अवस्थामा पुगेको छ। यो भन्न पाउँदा यो कमेडी फर्टिनिटी खुसीले गदगद हुनुपर्ने अवसर पनि हो, यसरी भन्न चाहन्छु। र सानो पर्दाकोबाट हाम्रो दीपकजी दिपाजीको टिमले छक्का पन्जाले एउटा छलाङ मार्यो, ओहो हुनसक्छ त भनी बनायो। दोस्रो टिम आउँदै हुनुहुन्छ, जेपिटी क्रिएसनको टिम, सखीगोनीको टिम, उहाँहरूलाई पनि त्यस्तै सफलता आओस् र आफू आफूमा प्रतिस्पर्धा होस्, आफू आफूमा रेकर्ड ब्रेक होस्, यो शुभकामना शुभेच्छा व्यक्त गर्दै यो जेपिटी क्रिएसनको अहिलेको भइरहेको उहाँहरूको टेलिसिरियलको उन्नति प्रगतिको कामना र आउँदै गरेको उहाँले घोषणा गर्दै गरेको तपाईँको लाज शरणको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँहरूसँगै सबैसँग हार्दिक कृतज्ञताको साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
अत्यन्तै जरुरी सूचना। गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्तिको कृतित्व रोयल्टी प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत सङ्गीतको स्रष्टा सर्जकको रोयल्टी सङ्कलन गर्न 2064 सालमा सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हो। गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तानी गरेर मात्र गीत सङ्गीतको प्रयोग गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो। गीत सङ्गीतको सार्वजनिक प्रयोगकर्तालाई यथाशीघ्र गीत सङ्गीतको सार्वजनिक प्रयोगको अनुमति पत्र लिनुहुन अनुरोध गरिन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, सङ्गम गल्ली 29, अनामनगर, काठमाडौँ। फोन 01477506।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।